सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूलाई आजको शनिबारको सङ्गतिमा स्वागत गर्न चाहन्छु। अनि म प्रभुदास प्रधान तपाईँहरूको निम्ति आज सञ्चालनको रूपमा आज यहाँ उपस्थित भएको छु। अनि तपाईँले जतिजनाले घरमा हेर्दै हुनुहुन्छ, अनि तपाईँ सबैलाई आजको यस सङ्गतिमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी एउटा कोरस गाएर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। हामी 134 नम्बरको कोरस गाउनेछौँ अनि आजको सङ्गतिलाई सुरु गर्नेछौँ।
येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू, येशू, मेरो जीवनको राजा। येशू, येशू, ख्रीष्ट मेरो मुक्तिदाता। येशू, येशू, मेरो जीवनको राजा। येशू, येशू, ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
हामीले 134 नम्बरको कोरसलाई एकदम असल तरिकाले गाउन सक्यौँ। अब हामीहरू अर्को एउटा कोरसलाई पनि गाउनेछौँ। त्यो कोरस हुनेछ 5 नम्बरको कोरस।
येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा। येशू नाउँको जय जयकार होस्। फेरि गाउनेछौँ। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा। येशू नाउँको जय जयकार होस्।
हामीले 5 नम्बरको कोरसलाई पनि एकदम असल तरिकाले गाउन सक्यौँ। अनि जतिजना कोयर झुन्डले यो गीतलाई गाउनुभयो अनि सञ्चालन गर्नेलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। अब हामीहरू सुरुको प्रार्थना गर्नेछौँ अनि यस कार्यक्रमलाई, आजको सङ्गतिलाई परमेश्वरको हातमा हामी सुम्पर्नेछौँ। आउनु, सुरुको प्रार्थना म आफै गर्नेछु। परमेश्वर पिता, हामी धन्यवाद दिन्छु प्रभु आजको दिनको लागि अनि यो जुन चाहिँ समय दिनुभएको छ यसको लागि तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। जसरी हामी विभिन्न आफ्नो आफ्नो घरमै भए तापनि तपाईँको नाउँको प्रशंसा अनि महिमा गर्न सकिरहेका छौँ, तपाईँको नाउँलाई उचाल्न सकिरहेका छौँ, यसको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु प्रभु। तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु परमेश्वर पिता। आज हामी जति पनि गीतहरू गाउँछौँ, स्तुति प्रशंसा आराधना गर्छौँ, भेटीहरू उठाउँछौँ, सूचना सुन्छौँ अनि परमेश्वर पिता वचनहरूमा जान्छौँ, परमेश्वर जति जे जति गर्छौँ सबै कुरामा तपाईँको महिमा, तपाईँको आशिष, तपाईँको अनुग्रह भएको छ नि बिन्ती अनि प्रार्थना गर्दछु परमेश्वर पिता। जति पनि यो सञ्चालन हुँदैछ युट्युबद्वारा अनि फेसबुकद्वारा, जति पनि सबै कुरामा तपाईँले नै आशिषले भरिपूर्ण गर्नुहोस्, तपाईँको महिमा भएको होस् अनि चलाउने सम्पूर्ण यसमा सहायता गर्ने व्यक्तिहरूलाई नै तपाईँले आशिषले भरिपूर्ण गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। यो सम्पूर्ण कार्यक्रम तपाईँकै हातमा राख्दछु, तपाईँले लिनुहोस्, तपाईँले सहायता अनि मद्दत गर्नुहोस् माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामीले सुरुको प्रार्थना गरिसक्यौँ। आउनुहोस् हामी भजनहरूतर्फ जानेछौँ अनि भजनको लागि हामी 356 नम्बरको भजनलाई हामी फर्स्टमा गाउनेछौँ।
जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै भनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, बिन्ती यही छ सदालाई। मेरो जीवन यस्तो थियो कि झरेको फुल, अन्यलमा बाँचेको भुलै भुल, बितिएको जिन्दगीमा केही थिएन सार, मेरो निम्ति आशा केवल हारै हार। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै भनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, बिन्ती यही छ सदालाई। दामी दामी सम्झेका ती जे जति थिए, मेरा निम्ति ती सबै नै हार भए। जहाँ जहाँ खोजी हिँडे चाहिएका बात, मेरो निम्ति केही रहेन सधैँ रित्तो हात। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइनँ। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइनँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै भनी म रहिरहँ, अब बिन्ती यही छ सदालाई, बिन्ती यही छ सदालाई।
यो भजनलाई हामीले एकदम असल तरिकाले गाउन सक्यौँ। हामी एउटा अर्को भजन पनि गाउनेछौँ। हामी 138 नम्बरको भजनलाई गाउनेछौँ।
चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। साना साना मोती सबलाई बेची असल मोतीलाई किने जस्तो विश्वास गर्ने हरेक सबैलाई स्वर्गीय राज पनि हुन्छ यस्तो। हालेलुया, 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 राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय दूतगण साथमा बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। लुटिएको गाठलाई फेरि आफ्नो सारा भूमि बेचे जस्तो किन्नेलाई त्यो बहुमूल्य भूमि स्वर्गीय राज पनि हुन्छ यस्तो। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय दूतगण साथमा बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ।
अब हामीहरू भजन अनि कोरसको क्रमलाई यहीँ राख्दै हामी स्तुति प्रशंसा अनि आराधनामा जानेछौँ। स्तुति प्रशंसा आराधना सञ्चालन गर्नुहुनको लागि म भेन्जी दाइलाई अनुरोध गर्न चाहन्छु।
सबैजनालाई स्तुति प्रशंसा आराधनाको समयमा म स्वागत गर्न चाहन्छु। हामीहरू अहिलेको समयमा विशेष गरिकन आफआफ्नो ठाउँमा, आफआफ्नै कोठामा यसरी स्तुति प्रशंसा र प्रभुको यस दिनलाई हामीहरूले यसरी गरिरहेको छौँ, आराधना गरिरहेका छौँ। विशेष गरिकन केही कुरो भन्नुपर्दाखेरि हामीहरू आराधना, स्तुति प्रशंसा अनि वचनको कुरोहरू सम्पूर्ण मण्डलीको भाग नै आफआफ्नै कोठामा, आफआफ्नै घरमा बसेर गर्न त गरिरहेको छौँ, तर हामीहरू जसै भवनमा हामीहरू, भनाइको मतलब भवनमा जसरी हामीहरू परमेश्वरको भवनमा जसरी हामीहरू एकदमै तमतयार भएर जाने गर्दछौँ र अलिकति रेडी भएर जाने गर्दछौँ, त्यहाँ रेडिनेस देखिन्छ। त्यही प्रकारले हामीहरू आफ्नै कोठामा पनि रहँदा हामीहरू त्यही प्रकारले गर्न सक्यौँ। मलाई थाहा छ तपाईँले गरिराख्नु भएको छ। अझै एकदमै तमतयार भएर, चाटाकचिटिक्क बनेर, एकदमै प्रभुको हामीहरू भवनमा जाने गरी चाहिँ तयार भए झैँ आफ्नै कोठामा पनि यसरी हामीहरू उपस्थित हुन सक्यौँ भने अझै प्रभुको महिमामा हामीहरू गहिरिन सक्छौँ र प्रभुलाई अझै आदर, इज्जत, सम्मान दिँदै उहाँको उपस्थितिमा उहाँलाई महिमा गरिरहेको ठहर्दछ। हुन त यो सल्लाह सुझाव त्यस्तो केही पनि होइन, अलिकति मनमा लागेको कुरा। हजुरहरूले यी सबै कुराहरू, हामी सबैजनाले यी सबै कुराहरू गर्न सक्यौँ भने हृदय, तन, मन सबै कुराहरूबाट उहाँलाई इज्जत आदर दिएको ठहर्दछ। अनि यसै सिलसिलामा म तपाईँहरूको बिचमा हृदय प्रभुको अगाडि लिएर आउनु चाहिँ महत्त्वपूर्ण कुरो छ भन्ने विषयमा योएल
2 अध्यायको 13
र 25 पदलाई पढ्दै आजको स्तुति प्रशंसा अगाडि बढाउन चाहन्छु। जसै योएल 2 को यसरी भन्दछ, "आफ्नो लुगा होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, फर्क है, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ।
13
यसरी परमेश्वरको वचनले हामीलाई फर्क, किनभने उहाँ अनुग्रहकारी, दयालु हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि जसै हामीहरू आफ्नो हृदय लिएर उहाँ कहाँ फर्कन्छौँ, तब 25 पदमा हामीहरू यसरी पाउँदछौँ कि परमेश्वरको वचनले भन्दछ 25 पदमा कि म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु, जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएका थिए। साँच्ची नै हाम्रो परमेश्वर जब हामीहरू आफ्नो हृदय लिएर उहाँको उपस्थितिमा सठिक तरिकाले उपस्थित हुँदछौँ, तब उहाँ हाम्रा सम्पूर्ण हामीले गुमाएका कुराहरूलाई भर्ना गर्न योग्यको हुनुहुन्छ। उहाँ साँच्ची नै हामीले गुमाएका ती सम्पूर्ण कुराहरूलाई फेरि रिफिल गर्न उहाँ साँच्चीकै योग्यको हुनुहुन्छ। अनि परमप्रभु परमेश्वरले यो कुरोहरू भन्नुभएको प्रियहरू। त्यही कारणले गर्दा हामी उहाँलाई धन्यवाद दिउँ। हामीहरू आफ्नो हृदय खोलेर उहाँको उपस्थितिमा आउँ, उहाँलाई महिमा चढाउँ, धन्यवाद चढाउँ। धेरै कारणहरू छ, हाम्रो यस्तै स्थिति भए तापनि हामीलाई उहाँले धेरै कारणहरूबाट, धेरै कुराहरूबाट आशिषित बनाउनु भएको छ। अनि हामी यी सम्पूर्ण कुराहरूलाई उहाँको अगाडि धन्यवादको रूपमा आफ्नो हृदय उहाँतिर फर्काउनेछौँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रभुमा सधैँ आनन्द गरौँ, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गरौँ, फेरि पनि भन्दछु। आनन्द, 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 फेरि पनि भन्दछु। आनन्द, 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 फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गरौँ, फेरि पनि भन्दछु। हे सबै जातिका, हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। आउनुहोस्, यहोवाको सत्यता सधैँ सधैँको निम्ति रहँदछ। परमेश्वरको कृपा, अनुग्रह अनि उहाँको प्रेम, उहाँ कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ अनि उहाँ प्रेमिलो हुनुहुन्छ। प्रियहरू, रिस गर्नमा उहाँ धीरज हुनुहुन्छ। अनि जसरी वचनले भन्दछ, फर्क अनि आफ्नो हृदय लिएर उहाँ कहाँ फर्क र तिमीहरूले गुमाएका सम्पूर्ण कुराहरू उहाँले फेरि भर्ना गर्नुहुनेछ। ती ठुला सलहरूले खाएका, ती जवान सलहरूले खाएका, परमप्रभुका ती सेनाहरूले प्रहार गरेका ती सम्पूर्ण कुराहरू परमेश्वरले भर्ना गरिदिनुहुन्छ। अनि भर्ना गर्नुहुने, पुनर्स्थापित गर्नुहुने, पूर्ण भर्नुहुने परमेश्वरलाई हामीहरू यस बिहानी उचालौँ, उहाँलाई महिमा दिउँ, उहाँलाई धन्यवाद दिउँ, किनभने उहाँ साँच्चीकै प्रियहरू कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आफ्नो हृदयहरू फटाएर परमप्रभुको सामुन्ने हामीहरू उहाँलाई धन्यवाद दिँदै, स्तुति अनि प्रशंसा अनि महिमा दिँदै भक्तिको साथ उहाँ कहाँ आउँ। प्रियहरू, उहाँलाई धन्यवाद दिउँ। आफ्नो ओठ अनि गला अनि जिब्रोहरू खोल्दै परमप्रभुलाई यस बिहानी एकैछिन महिमा, महिमा, महिमा भनौँ। योग्यको, योग्यको, योग्यको भनौँ। एकमात्र सामर्थिलो परमेश्वर, तपाईँ साँच्चीकै योग्यको हुनुहुन्छ। तपाईँ साँच्चीकै पूजार्य योग्यको हुनुहुन्छ। तपाईँ मात्र केवल योग्य अनि योग्यको परमेश्वर हुनुहुन्छ। हालेलुया। महिमा, महिमा परमधामको परमेश्वर तपाईँलाई दिँदछौँ, प्रशंसा चढाउँदछौँ, आदर, भक्ति, महिमा, सम्मान। ओ प्रभु, यी यथेष्ट सबै कुरा तपाईँकै हुन् प्रभु। यत्र तत्र सबैतिर प्रभु तपाईँको आत्मा छरिएर बसेको छ र आफ्ना जातिहरूलाई सुरक्षा दिनको लागि तपाईँ सधैँ चिन्तित हुनुहुन्छ। तपाईँ जब हामीलाई दुःख पर्दछ, वचनले भने जस्तै तपाईँ दुःखी बन्नुहुन्छ प्रभु। ओ तपाईँको तिठालो हृदयको लागि हामीप्रति तपाईँको तिठालो हृदयको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हालेलुया, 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 हालेलुया। ओ प्रभु, आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। साँच्ची नै मेरो आशा, मेरो विश्वास अनि मेरो सबै सबै केवल प्रभु तपाईँ हुनुहुन्छ। म भर पर्न सक्ने मेरो शरण स्थान केवल प्रभु तपाईँ मात्र हुनुहुँदछ प्रभु।
मेरो किल्ला, मेरो गढ, ओ प्रभु केवल तपाईँ मात्रै हुनुहुँदछ। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, मेरो ढाल बनिदिनु भएको लागि, मेरो सुरक्षा बनिदिनु भएको लागि, मेरो आशा, मेरो भरोसा, ओ प्रभु, अनि मलाई प्रेम गर्नुभएको लागि प्रभु, केवल तपाईँ एकमात्र हुनुहुँदछ, केवल तपाईँ एकमात्र, एकमात्र सृष्टि कर्ता, महिमा तपाईँलाई, सारा जगतका मालिक, योग्य तपाईँलाई, प्रशंसा सधैँ तपाईँकै, हृदयमा सधैँ तपाईँ नै। एकमात्र जिउँदो जीवित परमेश्वर, एकमात्र शक्तिशाली सामर्थ्यले भरिएको विजय प्रवर्तक परमेश्वर, तपाईँ परमेश्वर आदि अनि अनादिकालदेखि तपाईँ हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुनेछ। तपाईँ मात्र एक हुनुहुन्छ जो वचन हुनुहुन्छ, जो शरीर हुनुहुन्छ, जो आत्मामा हामीहरूसँग तपाईँ नआउन्जेल बैनाको रूपमा हामीहरूसँग सल्लाहकारको रूपमा रहिरहनुहुनेछ। प्रभु, आदर, सम्मान, स्तुति, प्रशंसा, भक्तिको एकमात्र योग्यको थुमा तपाईँलाई हामीहरू धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। प्रभु, हाम्रो हृदय तपाईँतिर फर्काउन हामीलाई सहायता गर्नुहोस् र तपाईँको वचन, म सम्पूर्ण तिमीहरूले गुमाएको कुराहरू फेरि भर्ना गर्नेछु भन्ने कुरा हाम्रो जीवनमा पुरा होस्। प्रभु, हामीलाई यतिखेर साँच्चीकै यो वचन चाहिएको छ। यो वचन जीवनमा लागू हुन आवश्यक परेको छ। तपाईँलाई धन्यवाद होस् प्रभु, एकमात्र जिउँदो जीवित परमेश्वर, सेनाहरूका परमप्रभु, तपाईँको उच्च अनि पवित्र नाममा माग्दछौँ, आमेन। धेरै धेरै धन्यवाद। हामीहरू अरू कार्यक्रमहरूतिर अगाडि बढ्नेछौँ।
स्तुति प्रशंसा आराधना सञ्चालन गरिदिनु भएको लागि बेन दाइलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अब सूचना सुन्ने पालो आएको छ, त्यस कारणले गर्दाखेरि सूचना लिएर आउँदै हुनुहुन्छ हाम्रो मण्डलीका सचिव दीपक घिमिरे दाइ।
आजको यस अनलाइन सेवामा आफ्नो घर तथा डेराबाट सहभागी हुनुहुने र विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म डिकन दीपक घिमिरेको तर्फबाट ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। हजुरहरूको बीचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन अनुरोध गर्दछु। पूर्व सूचना भएअनुसार मण्डलीको सेवाहरू सामान्य परिस्थितिमा नफर्केसम्म आफ्नो दशांश र भेटीको विवरण स्पष्टसँग उल्लेख गरी आआफ्नो परिवारमा नै राख्नुहुन आज पनि अनुरोध गर्दछु। सरकारको लकडाउनको सम्पूर्ण निर्देशनलाई पूर्ण रूपमा पालन गर्नुहुन र कसैमा कोभिड-19 रोगको लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएमा सरकारले तोकेको ठाउँमा तुरन्त सम्पर्क गर्नुहुन, साथै आफ्नो नजिकमा भएका आफ्ना अगुवाहरूसँग सम्पर्क गर्नुहुन म पुनः अनुरोध गर्दछु। तपाईहरूको कुनै सूचना भए पास्टर हिमाल थापाज्यूलाई दिने गर्नुहोला। कोभिड-19 को बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको सुरक्षाको निम्ति प्रार्थना गरौँ। काम, व्यवसाय र पढाइको सिलसिलामा विभिन्न देशमा रहनुभएका मण्डलीका सबै दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरौँ। मण्डलीको निम्ति, विश्वासीजनहरूको निम्ति प्रार्थना गर्नुहुन अनुरोध गर्दछु। दिपा थापा आमाको बल प्राप्तिको लागि यी दिनहरूमा उहाँलाई बढी थकानको महसुस भइरहेको छ। श्री कमल रिजालज्यूको ताजगीको लागि मुटुको उपचारपछि उहाँ स्वस्थ लाभको क्रममा हुनुहुन्छ। पास्टर हिमाल थापाज्यूको हाल भइरहेको उपचारको लागि प्रभुको सबै अनुग्रहको लागि। आजको मुख्य सूचनाहरू यति नै हुन्। सूचना ध्यानसँग सुनिदिनु भएकोमा मण्डली परिवारलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
अब हाम्रो भेटी उठाउने पालो आएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नो आफ्नो घरमा हामीहरू भेटीलाई उठाउनेछौँ अनि भेटी उठाउनको लागि हामी 340 नम्बरको भजनलाई गाउनेछौँ।
येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। कोरस गाउनेछौँ फेरि। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म।
भेटी सायद तपाईँले उठाइसक्नु भएको छ। यस कारणले गर्दाखेरि आउनुहोस्, हामी भेटीको लागि अनि वचनको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, यो भेटी उठाउनुको लागि तपाईँले सहायता पनि गर्नुभएको छ। परमेश्वर पिता, हाम्रो जस्तो सुकै परिस्थितिमा भए तापनि तपाईँलाई दिनको लागि हामीलाई हृदय तपाईँले दिनुभएको छ। परमेश्वर, यसको लागि तपाईँलाई धन्यवाद दिँदछु। परमेश्वर पिता, यस भेटीद्वारा मण्डलीका अनि तपाईँको सेवकाहरू अनि तपाईँको कामहरू हुन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर, अब वचनको समय आएको छ। परमेश्वर पिता, वचनबाट के तपाईँले हामीलाई भन्न चाहनुहुन्छ, हाम्रो मण्डलीलाई अनि सम्पूर्ण सुनिरहेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ परमेश्वर पिता, तपाईँले हामीलाई भन्नुहोस् भनी म तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, तपाईँ नै तपाईँको महिमा हुनको लागि, तपाईँको परमेश्वर राज्य विस्तारको लागि सम्पूर्ण हुन सकेको छ भने बिन्ती अनि प्रार्थना गर्दछु। सबैको तपाईँको हातमा राख्दछु, माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अब हामीहरू एकदमै मुख्य भागमा आइसकेका छौँ अनि त्यो हो वचनको भाग। अनि आजको वचन ल्याउँदै हुनुहुन्छ हाम्रो एल्डर पत्रुस सदाशङ्कर अङ्कल। उहाँलाई म यो समय दिन चाहन्छु। अनि अन्तिमको प्रार्थना हाम्रो पास्टर एलिया प्रधान ज्यूले अन्तिमको अनि आशीर्वादको प्रार्थना गरिदिनु हुनेछ।
नवोदय मण्डलीका सबै प्रिय जनहरूमा, प्रभुको जनहरूमा मेरो जय मसीह। र साथै जो जति पनि अनलाइनमाबाट यो सेवामा भाग लिनुभएको छ, हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि जय मसीह। आजको वचनको शीर्षक मैले लिएको छु राजाको राजदूत भनेर लिएको छु र पद मैले लिएको छु यूहन्ना 3:16। यूहन्ना 3:16 यसरी भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर यहाँ यूहन्नाको 3:16 यी कुराहरू, यी पदहरू लेखेको हामी पाउँदछौँ। र यो पदलाई मैले चाहिँ यसरी लेखेको थिएँ, परमेश्वरले संसारलाई प्रेम गर्नुको कारण चाहिँ के त भन्दा उहाँले हामी सबै मानव जातिलाई उहाँले नै सृष्टि गर्नुभयो। हामी उत्पत्तिको पुस्तकमा हामीले 1:26 देखि 28 सम्म पनि हामीले यी पदलाई हामी यसरी हेर्न जान्छौँ। 26 देखि हामीले पढ्यौँ भनेदेखि, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
र यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरले परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28 पदमा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ र समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीमा सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनेर परमेश्वरले यो वचन आदमलाई दिनुभएको यो आशिष अनि अधिकार हो। यसकारण यहाँनिर चाहिँ संसारलाई परमेश्वरले प्रेम गर्नुमा चाहिँ किन त भन्दा यी सबै कुरा परमेश्वरद्वारा नै हुन आए, यदि यी सबै कुरा उहाँद्वारा नै भए र भएका हुन् र उहाँले नै यो संसारमा भएका दृश्य अदृश्य सृष्टिहरू र पृथ्वीमा भएका नदीहरू, समुद्रहरू, डाँडापाखा, हिमाल, तराई, बेसी, यी सबै कुरा चाहिँ परमेश्वरद्वारा नै हुन आएको कुराहरू हामी यी पदले पनि यसरी हामीलाई भनेको हामी पाउँदछौँ। यसै कारण उहाँले चाहिँ सृष्टि गर्नुभएको भन्ने कुराहरूलाई चाहिँ प्रमाण के त भन्दा यूहन्ना 1:1 नै भनिएको छ कि उहाँ बिना कुनै एक थोक पनि हुन आएन। किन त भन्दा उहाँले नै सबै कुरा उहाँद्वारा हुन आएको प्रमाणित चाहिँ यहाँ बाइबलले यसरी भनेको हामी पाउँदछौँ। त्यसकारण संसारलाई चाहिँ परमेश्वरले चाहिँ जस्तोसुकै अवस्थाका रोगी बिमारी अवस्था होस्, सानो ठुलो होस्, हरेक प्राणी उड्ने घर्सनीदेखि लिएर समुद्रमा, नदीहरूमा हरेक प्राणीलाई नै उहाँले नै प्रेम गर्नुहुन्छ। उहाँमा प्रेम कुनै प्रकारको भिन्नता छैन। यो अलिकता यो धनी छ, यो गरिब छ भनेर त्यसरी धनीलाई धेरै प्रेम गर्ने, गरिबलाई थोरै प्रेम गर्ने, यो सानो छ यसलाई चाहिँ प्रेम नगरौँ, यो ठुलो छ यसलाई प्रेम गरौँ भन्ने उहाँमा कुनै प्रकारको भिन्नता छैन। उहाँले सबै कुरा चाहिँ समान रूपले प्रेम गर्नुहुन्छ। संसारमा भएका हरेक प्राणीलाई एकै समान उहाँले प्रेम देखाउनुहुन्छ अनि प्रेम गर्नुहुन्छ। अनि हामी थाहा पाउँछौँ कि भुसुनादेखि लिएर ठुला ठुला जनावर हात्तीसम्म पनि उहाँले नै समान रूपमा प्रेम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। र यो धर्मशास्त्रले चाहिँ हामीलाई यी कुराहरूको अधिकार पनि दिएको कुराहरू हामी पाउँदछौँ कि यहाँनिर भने समुद्रका माछा, आकाशका पन्छीहरू सबैमाथि चाहिँ जीवित प्राणीमाथि तिमीहरूले अधिकार गर। अधिकार भनेर त्यसलाई अधिकार गर्ने प्रभुत्व जमाउने होइन कि उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई हेरविचार गर्ने कुराहरू। अनि कति त मनुष्यकोमा चाहिँ एउटा प्राणीहरूले सराहना लेखेर ल्याइरहेको हुन्छ, तिनीहरूलाई सबै कुराहरूमा चाहिँ हेरविचार गर्ने कुराहरू चाहिँ त्यहाँ भनेको पाउँदछौँ। अधिकार भनेर त्यसलाई दुःख दिने, त्यसलाई सताउने कुराहरू, आफ्नो प्रभुत्व जमाउने कुराहरू त्यहाँनिर होइन। तर के त भने अधिकार भनेको सबैमाथि चाहिँ एक समान रूपले हेर्नु भनेर त्यहाँ भनेको हामी पाउँदछौँ। र परमेश्वरले संसारलाई चलाउनुहुन्छ, किनभने यावत उहाँबाट नै चल्न आएको छ। किनभने उहाँले नै हावा अनि पृथ्वीमा भएका हावा पानीदेखि लिएर अनि समुद्रमा छालहरूदेखि लिएर चन्द्र सूर्य ताराहरू यी सबै कुरामा उहाँले नै चलाउनुहुन्छ। र उहाँकै आज्ञा अनुसार आजसम्म उनीहरूले परमेश्वरको वचनलाई नै पालन गरे आफ्नो स्थान लिएर उनीहरूले रहिरहेका छन्। अनि हामीले यहाँ थाहा पाउँछौँ कि भजन सङ्ग्रह 47:7 यसरी भनेको छ, हाम्रो प्रभु सारा पृथ्वीका राजा हुनुहुन्छ। हालेलुया।
किन त भन्दाखेरि उहाँ हाम्रो राजा हुनुहुन्छ, सबैको मालिक, सर्वश्रेष्ठ, सर्वशक्तिमान अनि सर्वज्ञानी पनि उहाँ हुनुहुन्छ। अनि हाम्रो राजा उहाँ हुनुहुन्छ, पृथ्वीका मालिक उहाँ हुनुहुन्छ। यसकारण उहाँको हामी उहाँको सन्तान हौँ, उहाँको हामी छोराछोरी हौँ, उहाँका राज्यका सन्तान प्रजाहरू हामी हौँ। त्यसकारण उहाँलाई नै हामीले चाहिँ पहिलो स्थान उहाँलाई दिएर नै हामी उहाँको अधीनमा रहने कुराहरू, उहाँकै वचनलाई हामी चाहिँ पालन गर्ने कुराहरू अनि उहाँको निर्देशन अनुसार हामी चल्यौँ भनेदेखि चाहिँ उहाँले भन्नुभएको छ, तिमीहरूलाई म आशिष दिनेछु। जुन आशिष चाहिँ तिमीहरूले पाउनेछौ, मैले दिएको आशिषमा तिमीहरू चल, किनभने 10 सन्तानहरूमा, परिवारहरूमा अनि सबै म आशिष दिनेछु भनेर उहाँले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर भनेको छ, सारा जातिहरूमा राज्य गर्नुहुने नै उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, सारा समाज र सारा जातिहरूमा, किनकि उहाँले राज्य गर्नुहुन्छ, उहाँ हाम्रो ढाल पनि हुनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ हेरी राज्य मात्रै उहाँले गर्नु भएन, उहाँले चाहिँ त्यो राज्यलाई चलाउने मात्रै गर्नु भएन, नियन्त्रण गर्ने मात्रै गर्नु भएन, रक्षा गर्ने काम पनि उहाँले हामीलाई गर्नुभएको कुराहरू हामी पाउँदछौँ। किनकि उहाँ हाम्रो ढाल हुनुहुन्छ, हाम्रो रक्षक हुनुहुन्छ। सधैँ हामी भित्र जाँदा बाहिर आउँदा हरेक परिस्थितिमा तेरो साथमा म छु, तँलाई सहायता गर्ने म परमप्रभु हुँ भनेर चाहिँ यहोशूलाई पनि उहाँले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। यसकारण यहाँनिर चाहिँ उहाँ चाहिँ हाम्रो ढाल हुनुहुन्छ। र यशायाह 43:2 हामी त्यहाँ हेऱ्यौँ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ, यशायाह 43:2 भनेको छ, तँ चाहिँ आगोबाट जाँदा, पानीबाट जाँदा, हरेक परिस्थितिमा जङ्गलबाट जाँदा, तँ जहाँ गए तापनि त्यसले तँलाई कुनै प्रकारले हानि गर्ने छैन, किनभने तँलाई त्यो आगोले नष्ट गर्ने छैन, अनि त्यो पानीले तँलाई डुबाउने छैन, अनि डरलाग्दो जनावरले तँलाई डस्ने पनि छैन, किनकि तेरो साथमा म छु। अनि यी कुराहरूलाई लिएर इस्राएलीहरू पानीबाट जाँदा नै परमेश्वरले त्यो पानीले इस्राएलीहरूलाई कुनै नष्ट गरेन। त्यसै गरी शद्रक मेशकलाई पनि आगोको भट्टीमा राख्दाखेरिमा पनि शद्रक मेशक अबेदनगोलाई चाहिँ उहाँले त्यहाँ नष्ट हुनेदेखि बचाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि यो पद मेरो लागि पनि एकदमै आशिषको पद छ र तपाईँहरूलाई पनि किन त भन्दा आशिषकै पद हुन सक्छ, किनकि यो पद आज यस पदद्वारा नै हामी चल्यौँ भने किन त परमेश्वरले हामीलाई नष्ट गर्नुको लागि बनाउनु भएको होइन, किनकि हामीलाई जीवन दिनुको लागि उहाँले बनाउनु भएको हो। यी पदबाट हामी थाहा पाउँछौँ। किन त भन्दा उहाँले हामीलाई पुजारी बनाउनु भएको छ। हेर्नुहोस् त, उहाँको पुजारी हामी भएका छौँ। किन त भन्दा हामी चाहिँ उहाँको पूजा गर्ने व्यक्ति, पुजारीगिरी, र उहाँलाई हामी प्रार्थना गर्छौँ, उहाँको वचन अध्ययन गर्दछौँ, उहाँले बनाउनु भएको सृष्टिलाई हामी हेरविचार गर्दछौँ, अनि त्यसको लागि हामीले गर्नुपर्ने त्यो जिम्मेवारी हामी गर्दछौँ, अनि उहाँको हामी पुजारी हौँ। हामी पुजारीको पद हामीलाई दिनुभएको छ परमेश्वरले। र यहाँनिर भनेको छ कि हिब्रू 1:7 भन्नुभएको छ कि उहाँले हामीलाई आगो पनि बनाउनु भएको भन्ने कुराहरू हामी पाउँदछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हिब्रू 1:7 त्यहाँ स्वर्गदूतको बारेमा म भन्दछु कि स्वर्गदूतलाई चाहिँ म हावा बनाउने छु, अनि मेरो जनलाई चाहिँ म आगो बनाउने छु भनेर उहाँले बोल्नुभएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। हामीलाई आगो भनेको नष्ट गर्नुको होइन, त्यो आगोले चाहिँ हामी हरेकलाई तताउनको निम्ति, कतिजना चाहिँ विश्वासमा भयो निराशमा भएकाहरूलाई, हताशमा भएकाहरूलाई, चिन्तामा डुबेकाहरूलाई चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई एउटा तताउने कुरा, जागृति ल्याउने कुराहरूलाई हामी आगो बनाउनु भएको छ। हामी जोसिलो हुनु पर्दो रहेछ यो आगोको कुराहरूले चाहिँ। त्यसरी हामीलाई देख्दै उहाँले भन्नुभएको छ, तिमीहरूलाई चाहिँ म मुसल, फलामको मुसल पनि बनाउने छु। उहाँले हामी एउटा बलियो विश्वासको बलियो भएर हामी अघि बढ्नुपर्ने कुराहरूमा यहाँ भन्नुभएको छ। फलामको मुसल जस्तो हाम्रो विश्वासलाई बलियो बनाउनु पर्ने कुराहरू छ। र यहाँ भनेको छ कि यसैले कुनै मानिसले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। हेर्नुहोस् त, परमेश्वरको जनहरू अहङ्कारी हुनु हुँदैन, घमण्डी हुनु हुँदैन, रिसा हुनु हुँदैन, ईर्ष्यालु हुनु हुँदैन। हामी चाहिँ के हुनुपर्छ? प्रेम गर्ने व्यक्ति हुनुपर्दछ है। अहङ्कारले मानिसलाई नष्ट ल्याउँछ, ईर्ष्याले मानिसलाई नष्ट ल्याउँछ। अनि कतिजनाको स्वभाव हुन्छ कि कसैले कमाइ खाएको पनि ईर्ष्या गर्ने, कसैले यदि पढेर पास भयो भने ईर्ष्या गर्ने कुराहरू, कसैले कसैको घर बनायो भने नि ईर्ष्या गर्ने जस्ता कुराहरू भइरहेको हुन्छ। त्यसैले हामी चाहिँ परमेश्वरको जनहरू ईर्ष्यालु हुनु हुँदैन र उनीहरूको लागि प्रार्थना गर्ने, उनीहरूको लागि नम्र भएर उनीहरूको लागि त अझ उत्साह दिने, धन्यवाद दिने, प्रार्थना गरिदिने हुनु पर्दछ। अनि उनीहरूलाई उत्साह दिनलाई सिकाउनु पर्दछ। र यहाँनिर भनेको छ गलाती 5:22 र 26 मा हेऱ्यौँ भने नम्रताको फलहरू भनेको छ। अनि यहाँनिर हामी चाहिँ अहङ्कारी नहौँ, एउटाले अर्कालाई चाहिँ रिस नउठाउँ। हेर कतिको बानी यस्तो पनि हुन्छ, बिना कसुरमा झगडा उठाउने यस्ता बानी पनि कति मानिसमा भइरहेको हुन्छ। अनि आफ्नो पुरानो स्वभाव, पुरानो बानी व्यवहारलाई उनीहरूले चाहिँ एउटा रिस गरेर देखाइरहेको हुन्छ। अनि यी कुराहरूको बानी, ईर्ष्या गर्ने बानी, एउटाले अर्कालाई ईर्ष्या गर्ने जस्ता कुराहरू गर्नु हुँदैन। यसकारण यहाँ चाहिँ भलाइ गर्दै जाऊ, भलाइ गर्दै जाऊ, हरेकलाई भलाइ गर्ने कुराहरू, हरेकलाई सहायता गर्नुको कुराहरू। अनि हामीले प्रार्थना गरेर हुन्छ कि, अनि हामीले केही सहयोग गरेर हुन्छ कि, अनि वचनबाट बुझाइरहेको हुन्छ कि, ती व्यक्तिहरूलाई चाहिँ हामीले उत्साह दिने कुराहरू हुनुपर्छ। हामी ईर्ष्या गर्ने कुराहरू होइन, रिस गर्ने कुराहरू होइन। हामी प्रभुका जनहरू चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि भलाइ गर्ने व्यक्ति हुनुपर्दो रहेछ। भलाइ गर, भलाइ गर्नमा नथाक भनेर प्रभुले भन्नुहुन्छ। हामी भलाइ गर्दाखेरि कति हामी निराश हुन्छौँ, त्यसलाई मैले यति गरेँ, त्यसलाई मैले यति गरेँ, उति गरेँ भनेर हाम्रो मनमा ती खुल्दुला आउँदछ। अनि हामी निराश हुन्छौँ, मैले यति गर्दाखेरि माने उसले मलाई के वास्ता गर्दैन भने जस्तो कुराहरू यहाँ आउँदछ। तर हामी थाक्न हुँदैन। हामीले गर्ने भलाइ चाहिँ निरन्तर हुनुपर्दछ। जब हामी निरन्तर भलाइमा हामी जान्छौँ भने अनि परमेश्वरले हामीलाई दिनुहुने मुकुट, हामीलाई दिनुहुने पहरेहरू उहाँले हामीलाई दिनुहुन्छ। अनि त्यसकारण चाहिँ भलाइ गर्न चाहिँ कहिले नथाक भनेर प्रभुले भन्नुभएको कुरा छ। एफिसी 1:4 अनि पवित्र र निष्कलङ्क हौ भनेर भन्नुभएको छ। निष्कलङ्क, दोषरहित, कसैले औँल्याउन नपाउने, कसैले त्यसको विरोधमा खुसामती कुरा पनि गर्न नपाउने निष्कलङ्क हौ। परमेश्वरले हामीलाई निष्कलङ्क हौ भनेर भन्नुभएको छ। तर हामी चाहिँ निष्कलङ्क भएका छैनौँ, किनभने हामीले नै अरूलाई कुरा काट्ने बाटो देखाइरहेका हुन्छौँ। हाम्रो विरोधमा कतिले षड्यन्त्र गरिरहेको हुन्छ, किन त्यो हामीहरू हाम्रो कमी कमजोरी हामीले देखेका हुँदैनौँ। तर परमेश्वरले भन्नुभएको छ, आत्मा उहाँले जाँच्नुहुन्छ। पहिलो शमूएल 16:7 हामी यसरी पढ्न सक्छौँ कि यहाँ लेखिएको छ, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ र व्यवहार गर्नुहुन्छ। र यहाँनिर चाहिँ भन्नु खोजेको कुरो के त भन्दा, मानिसले रूप हेरेर विचार गर्दछ भने परमेश्वरले तपाईँ हाम्रो व्यवहार हेरेर विचार गर्दछ। र यहाँनिर परमेश्वरमा चाहिँ हामी कस्तो व्यवहारमा छौँ, हाम्रो स्वभाव कस्तो छ, ती कुराहरू चाहिँ यहाँ परमेश्वर यो वचनबाट पनि हामी थाहा पाउँदछौँ। र हामीले यसरी रूप हेरेर, बानी हेरेर, उसको सिप हेरेर यी कुराहरू लिएर हामी चाहिँ यसलाई हामी हेर्छौँ भनेदेखि परमेश्वरको दृष्टिमा हामी त्यो एउटा लायकको हुँदैनौँ सरी। र यहाँनिर भनेको छ एफिसी 1:4 भने पवित्र र निष्कलङ्क हौ। यसकारण यी कुराबाट हामीले पवित्र हुनुपर्ने कुराहरू हामी यहाँ पाउँदछौँ। र यहाँनिर संसारको उत्पत्ति भन्दा अघिबाटै उहिले हामीलाई चुन्नु भएको कुराहरू हामी पाउँदछौँ। हितोपदेशकोमा पनि हामी पाउँदछौँ। त्यहाँनिर हितोपदेश 8:8 चाहिँ 23मा हामीले पढ्न सक्छौँ कि अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो र सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा पनि पहिले नै महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै। हेर्नुहोस् त, परमेश्वरले हामीलाई चाहिँ सारा संसार सृष्टि गर्नुभन्दा पहिले नै उहाँले हामीलाई चुन्नु भएको कुराहरू हामी पाउँदछौँ। र उसमा हामी भजन सङ्ग्रह 139 मा पनि हामी ती कुराहरू पाउँदछौँ। भजन सङ्ग्रहको 139 को 15 यहाँनिर यसरी लेखिएको छ, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ। परमप्रभुले हामीलाई यसरी पृथ्वी सुरु हुनुभन्दा पहिले उहाँले हामीलाई चुन्नु भएको कुरा र हामी परमेश्वरको निम्ति फल फलाउने व्यक्ति हुनुपर्दछ। परमेश्वरले हामी उहाँको फल हुनुपर्दछ। यहाँनिर चाहिँ गलातीको पुस्तकमा पनि ती कुराहरू लेखेको हामी पाउँदछौँ। र हामीहरू परमेश्वरले नियुक्त गरेका राजकर्ता हौँ। परमेश्वरले हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो र तिनीहरूलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो र हामीलाई त्यो रूप दिनुभएको कुराहरू यहाँबाट हामी थाहा पाउँछौँ कि परमेश्वरमा भर पर्ने गरी बनाउनु भयो। र भजन सङ्ग्रह 8:5 भनेको छ, परमेश्वरले हामीलाई स्वर्गीय दूतभन्दा केही सानो बनाउनु भयो र महिमा र आदरको मुकुट पहिराउनलाई र परमेश्वरको विशेष प्रतिनिधित्व गर्ने व्यक्ति हामी हौँ। यस कारण प्रभुत्व, भण्डार, सुरक्षा परमेश्वरको इच्छामा पद प्रदर्शन गर्ने प्रयत्न गर्नु सक्नु पर्दछ। उत्पत्ति 2:15 मानिसलाई अदनको बगैँचामा लानुभयो र त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। काम रक्षा गर्ने काम, सङ्गति गर्नुको लागि अनि उनीहरूले काम गर्न बगैँचाको रक्षा गर्नलाई राख्नुभएको छ। हेर्नुहोस् त, हाम्रो जिम्मेवारीहरू एउटा रक्षा गर्ने जिम्मेवारी छ, हामीले सेवा गर्ने जिम्मेवारी छ, अनि सङ्गति गर्ने जिम्मा पनि हामीलाई परमेश्वरले दिनुभएको हामी पाउँदछौँ। त्यस कारणले पापले गर्दा उनीहरूको अधिकार खोसियो। जब ती हव्वा आदमले ती आनन्द ठाउँमा थियो, त्यहाँनिर उनीहरूलाई सुख शान्ति, खान बस्न परमेश्वरले नै सबै कुरा चाहिँ जुटाइदिनु भएको थियो। अनि उनीहरूलाई कुनै कुरा खाँचो थिएन, तर उनीहरूले पाप गरे, परमेश्वरको वचनलाई उनीहरूले पालन गरेनन् अनि पापमा फसे। पापले गर्दा उनीहरूको अधिकार खोसियो। जब आदम बगैँचामा उनीहरू आनन्द सुख शान्ति खोसियो र परमेश्वरको राज्यमा बस्ने अधिकार पनि खोसियो। हेर्नुहोस् त, त्यहाँबाट चाहिँ उहाँहरू निस्किन पर्यो। दुःख कष्ट आयो, रोग बिमार आयो, अशान्ति आयो, भाग्न पर्ने कुराहरू कति कुराहरू त्यहाँनिर समस्या आएको कुरा हामी पाउँदछौँ। र उत्पत्ति 3 अध्याय हामी ती कुराहरू सबै हामीले पढ्यौँ भने यी कुरा मानिसको पतन कसरी भयो भनेर उत्पत्ति 3 अध्याय पुरा पढेर हामी थाहा पाउँदछौँ। अनि सम्पूर्ण संसार त्यस दुष्टको हातमा पर्यो। त्यहाँदेखि त्यस समयदेखि ती मानिसहरूले गल्ती गरेको कारणले, परमेश्वरको आज्ञालाई उनीहरूले पालन नगरेको कारणले गर्दा त्यहाँ के भयो त? दुःख आयो र अनि सम्पूर्ण संसार त्यस दुष्टको हातमा पर्यो। र उत्पत्ति 3:15 र उत्पत्ति 22:17 र 18 ले चाहिँ पुनर्स्थापनाको बाचा परमेश्वरले गर्नुभएको कुराहरू त्यहाँ हामी पाउँदछौँ। त्यसै छाड्नु भएन, त्यसै उनीहरूले चाहिँ वास्ता नगर्नु भएको होइन, उहाँले झन् वास्ता गर्नुभयो। उनीहरूको हेरविचार गर्ने कुराहरू, उनीहरूलाई सन्तान बनाउने यी सबै कुरामा उहाँले अझ उनीहरूको उद्धार मुक्ति दिने कुराहरूलाई पनि उहाँले लिनुभयो र हामीलाई अब्राहमबाट आशिष फेरि बनाउनु भयो। उत्पत्ति 12:2 र 3 मा हामीले पढ्यौँ भनेदेखि तेरो सन्तानलाई म आशिष दिनेछु।
तँद्वारा नै सबै आशिषी बन्नेछन्, तँ आशिषको मूल हुनेछस् भनेर चाहिँ त्यहाँनिर अब्राहमलाई परमेश्वरले आशिष दिनुभएको कुराहरू हामी पाउँदछौँ। र येशू को हुनुहुन्छ र येशूलाई हामीले कसरी लिएका छौँ ती कुराहरू हामी बुझ्नु पर्दछ। उहाँ हाम्रो प्रधान पुजारी पनि हुनुहुन्छ। हाम्रो सेवाले हिब्रूको 8:1 यसरी भनेको छ, अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो कि हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा अनि महान परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नु भएको छ। आमेन। हेर्नुहोस् त, हाम्रो प्रभु स्वर्गमा, पिता परमेश्वर स्वर्गमा दाहिने हातपट्टि उहाँको अधिकारसहित उहाँ बस्नुभएको कुराहरू हामी पाउँदछौँ। हिब्रू 1:3 दाहिने बाहुलीपट्टि उच्च स्थानमा परमप्रभु बस्नुभएको छ, विराजमान हुनुभएको छ भनेर लेखिएको छ। ख्रीष्टले क्रुसको मृत्युद्वारा हाम्रो पाप क्षमा गर्नुभयो र उहाँ परमेश्वरको दाहिने हाततर्फ र दाहिने बाहुलीपट्टि उहाँ रहनुभएको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर उच्च स्थानमा भनेर भनिएको छ, उच्च स्थानमा बस्नुभएको छ। उहाँ पुत्र हुनुहुन्छ, स्वर्गदूत भन्दा पनि अति उच्चमा, सारा सृष्टिमा, सारा ब्रह्माण्ड भन्दा माथि उच्चमा उहाँ हुनुहुन्छ। र यशैया 9 अध्यायको 6-7 बाट पनि हामी पत्ता लगाएको कुराहरू लुका 1:31-33 पनि पढ्न सक्नुहुन्छ। अनि लुका 2:11 पनि, अनि मत्ती 1:23 राजा ख्रीष्ट मसीह अनि पुर्याउनु हुने, पहिलो तिमोथी 6:15 राजाहरूका राजा र प्रभुहरूका प्रभु भनिएको छ। यसरी प्रकाश 17:14 र प्रकाश 19:16 यसरी उहाँको पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित भएको छ। यसैले पनि हाम्रो प्रभु महान राजा हुनुहुन्छ र हामी उहाँका चाहिँ राजदूतहरू हौँ। र येशूले गर्न आउनुभएको कुराहरू, येशू के गर्न आउनुभयो त? हामी यी कुराहरूलाई हामी मत्तीको 3:1-2 स्वर्गको राज्य नजिक ल्याउनको लागि यहाँ भनेको छ, स्वर्गको राज्य नजिक आएको छ। स्वर्गको राज्य परमेश्वरको राज्य हो र राज्य स्वर्गको राज्य नजिक आएको छ। मत्ती 4:17 कुराहरू भनेको हामी पाउँदछौँ। यसकारण हामीले यहाँ मत्ती 4:17 येशू संसारमा परमेश्वरको राज्य पुनर्स्थापनाको लागि आउनुभयो। उहाँको राज्य अन्त कहिले हुने छैन, सधैँभरि उहाँले राज्य गर्नुहुन्छ। त्यस कारण यहाँनिर भने येशूको उद्देश्य भनेको चाहिँ एउटा असल राजाको उद्देश्य हो, एउटा असल राज्यको उद्देश्य हो। र परमेश्वरको राज्यमा पृथ्वी कस्तो देखिन्छ भनेर येशूको जीवनले नै प्रदर्शन गर्दछ। मुक्ति अनि सुसमाचार पहिलो, तर अन्त्य भने होइन। अनि त्यसमा चङ्गाइको कुराहरू आउँदछ। पृथ्वीमा परमेश्वरको राज्य मत्ती 6:9 हामी 10 सम्म हामी पढ्यौँ भने त्यहाँनिर चाहिँ स्वर्गको राज्यको कुराहरू, स्वर्गको राज्य स्वर्गमा, तपाईँको राज्य स्वर्गमा जस्तै यस पृथ्वीमा आएको होस् भनेर हामी भने हुन्छौँ। हाम्रो पिता मत्ती 6:33 भनेको छ, पहिले परमेश्वरको राज्य खोजी गर। जब मानिसले परमेश्वरले इच्छाको काम गर्छ अनि उहाँको राज्यको प्रकट हुन्छ। उहाँले जिम्मा दिएको कामलाई, उहाँले जिम्मा दिनुभएको कामलाई हामी चाहिँ परमेश्वरको डरमा रहेर हामी गर्छौँ भने परमेश्वरको राज्य चाहिँ त्यहाँ प्रकट हुँदछ। राज्यको विशेषता चाहिँ धार्मिकता अनि शान्ति अनि उमङ्ग। र विश्वासी चाहिँ परमेश्वरको राज्य ल्याउनको निम्ति खटिएको राजदूत हो। त्यसैले हामीलाई चाहिँ परमेश्वरले राजदूतको पोस्ट दिनुभएको कुरा पाउँछौँ। राम्रो गर, देशभर चेला बनाओ, संसारभर भनेर भन्नुभएको छ। संसारको कुरा यहाँ ल्याउनु भएको छ प्रेरित 1:8मा। प्रेरित 8मा यसरी भनेको छ, किनभने त्यहाँनिर भनेको छ, जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। यरूशलेम, यहूदा र सारा सामरियादेखि लिएर पृथ्वीका कुनासम्म भनेको संसारभरि नै मेरो सुसमाचार, मेरो गवाही तिमीहरू हुनुपर्दछ। र उत्पत्ति 1:26 र 28ले पनि ती पुनर्स्थापना गरेको कुरा यही पाउँदछौँ। अनि राजदूत दोस्रो कोरिन्थी 5:20मा छान्नु, कलस्सी 3:12 चुनिएका, मत्ती 24:22 अनि चुनिएकाहरूका निम्ति ती दिनहरू घटाइएको छ। र आज तपाईँहरूको बिचमा मैले परमेश्वरको वचनबाट राजाको राजदूत भन्ने विषयमा मैले जति अध्ययन गरेँ, जति मैले प्रार्थना गरेँ र आज जुन प्रकारको यो वचन बाँड्ने भाग मण्डलीबाट मलाई दिएको थियो र यसलाई मैले कसरी आज प्रभुको बारेमा बुझौँ भनेर प्रार्थना सहित मैले यो वचन मैले तपाईँहरूको बिचमा मैले ल्याएको छु। म तपाईँहरूले यो वचनलाई बुझ्नुभयो र यसलाई तपाईँले ध्यान दिएर सुन्नु पनि भयो होला। म धेरै धेरै धन्यवाद दिन्छु र फेरि अर्कोपल्ट पनि यसलाई नै हामीले लिएर चाहिँ कुनै वचन ल्याउनुपर्छ, म पछि फेरि तपाईँहरूको बिचमा म देखा परौँला। प्रभुलाई आज धेरै धेरै धन्यवाद र यो वचन आज यहीँ बिट मारेर तपाईँहरू सबैलाई जय मसीह भन्दछु।
सबैलाई जय मसीह। आज हामी लकडाउनकै अवस्थामा छौँ र यस समय हाम्रो अनलाइन सर्भिसबाट सेवकाईमा सहभागी भएर सङ्गतिमा बस्नुभएको प्रियजनहरू देशमा विदेशमा जहाँ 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 हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। र आज हाम्रो सङ्गतिबाट सबैजना आशिषित हुनुभयो भन्ने मलाई लागेको छ। प्रभुलाई धेरै धन्यवाद होस् यी सबै समय सेवकाई सबै कुराहरूको लागि। र आज वचनको सेवकाई गर्नुहुने हाम्रा एल्डर पत्रुस सदाशङ्करज्यूलाई धेरै धन्यवाद। यसरी नै सूचना प्रवाह गरिदिनुहुने हाम्रा डिकन श्री दीपक घिमिरेज्यूलाई धन्यवाद। यसरी नै कोयर झुन्ड अर्थात् स्तुति प्रशंसाको लिड गर्ने श्री बेन्जामिन प्रधान र कोयर झुन्डलाई एकदमै धेरै धेरै धन्यवाद। यस्तै गरिकन सङ्गति सञ्चालक गर्नुहुने प्रभुदास प्रधानलाई धेरै धन्यवाद। साथै अहिले हामी जुन अनलाइन सर्भिसमा छौँ र यो अनलाइन सर्भिसमा सबै कुराहरू मिलाउनु हुने हाम्रा प्राविधिक टिम छ, जो श्री अविनाश श्रेष्ठ लगायत उहाँका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, आजको यो सेवा सङ्गतिको अन्तिम प्रार्थना गर्नेछौँ र यस प्रार्थनामा हामी लाग्नेछौँ र साथै आशीर्वादको प्रार्थना लिएर हामीहरू बिदा हुनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समयको लागि, विशेष गरिकन यो अनलाइन सर्भिसबाट जुन प्रकारले हामीले सङ्गति गर्न पाएका छौँ, यो टेक्नोलोजी, यो प्राविधिकको लागि पनि तपाईँलाई धन्यवाद छ। तपाईँको आफ्नो दासहरूलाई तपाईँले चाहेको ज्ञान बुद्धि दिनुभइकन आज यो प्राविधिक कुराहरूलाई चलाएर हामी आफ्नै घरमा बसेर सेवा सङ्गतिहरू गर्न सकेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। आजको सेवा सङ्गतिमा जुन प्रकारको सेवा सङ्गति सुरुदेखि अन्त्यसम्म नै तपाईँको उपस्थिति रहेको छ, यसको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्रभु। यसै गरिकन हाम्रा सम्पूर्ण विश्वासी जनहरू जो जहाँ जन छन् प्रभु, देशमा विदेशमा प्रभु, सबैजनालाई प्रभु तपाईँले आफ्नो छत्रछायामा राखिकन स्वर्गदूतकै पहरा खटाइकन उहाँहरू जहाँ हुनुहुन्छ सबैलाई सुरक्षा गरिदिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। यसगरी जो जो बिमारीहरू हुनुहुन्छ प्रभु, अनेक प्रकारका रोगले ग्रस्त भएका हाम्रा प्रियजनहरू सबैजनालाई प्रभु तपाईँ स्वर्गीय शान्ति र तपाईँको विशेष गरिकन चङ्गाइको हातले छोइकन पूर्ण रूपले चङ्गाइ दिनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना चढाउँदछौँ प्रभु। यसै गरिकन हामी बिन्ती गर्दछौँ, अहिलेको यो कोरोना भाइरस जो संसारलाई नै यसले महामारीको मुखमा पुर्याएको छ र कतिजना मृत्युमा पुगिसकेका छन्। प्रभु, हामी बिन्ती प्रार्थना गर्दछौँ, जसले आफ्ना प्रियहरू गुमाएका छन्, कसैले आफ्नो बुवा गुमाए, कसैले आफ्नो आमा गुमाए, अनि कसैले आफ्नो श्रीमती, श्रीमान, छोराछोरीहरू, आफन्तहरू प्रभु गुमाएका छन् र धेरै अशान्तिमा छन् मानिसहरू। हे अब्बा पिता, हामी प्रार्थना गर्दछौँ, ती प्रियहरू, प्रियजनहरू जो दुखित भएर, जो अशान्तिमा भएर जीवन बिताइरहेका छन्, यस घडी तपाईँको स्वर्गीय शान्तिले उनीहरूको हृदयमा काम गर्नुहोस्, उनीहरूलाई स्वर्गीय शान्ति खनाइदिनुहोस् प्रभु, ताकि मनमा शान्ति पाएर तपाईँको महिमा गर्न सकेको होस् र तपाईँलाई पाउन सकेको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। यसगरी हामी बिन्ती प्रार्थना गर्दछौँ, ती प्रियहरूको लागि सुरक्षा गरिदिनुहोस् जो यो कोरोना भाइरसको सङ्घर्षको मैदानमा पुगेर लडन्त लडिरहेका छन्। मानिसहरूलाई मृत्युको मुखबाट निकाल्नका निम्ति, कोरोना भाइरसको मृत्युको मुखबाट निकाल्नका लागि उनीहरू लडिरहेका छन्। विशेष गरिकन डक्टरहरू, नर्सेसहरू, स्वास्थ्यकर्मीहरू, भोलिन्टियर्सहरू जहाँ जहाँ छन् प्रभु, स्वयंसेवकहरू, यस्तै गरिकन सुरक्षाकर्मीहरू प्रभु, जहाँ जहाँ उहाँले आफ्नो प्रकारले सेवा पुर्याइरहेका छन् संसारभरि, हाम्रो देशमा, अरू विदेशहरूमा प्रभु, जहाँ जहाँ छन् प्रभु, उहाँहरू सबैजनालाई सुरक्षा गरिदिनुहोस्। स्वर्गदूतकै पहरा खटाइकन तपाईँ सुरक्षा गरिदिनुहोस्। मृत्युको मुखमा पुगेर सङ्घर्षमा उनीहरू दिनरात लागिरहेका छन् प्रभु, तपाईँको सुरक्षा उनीहरूमाथि भएको होस् र उनीहरूको स्वास्थ्यको लागि पनि हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँ जोगाइदिनुहोस् कोरोना भाइरसको प्रकोपबाट। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसगरी फेरि पनि हाम्रो मण्डलीलाई तपाईँको छेउमा राख्दछौँ। नेपालभरि भएको सङ्गतिलाई तपाईँको छेउमा राख्दछौँ। अनलाइन सर्भिसबाट जतिजनाले वचनको सेवकाई गरेका छन्, जतिजनाले सङ्गतिमा विभिन्न प्रकारले सहभागी भएर सेवा पुर्याएका छन्, सबैजनालाई आशीर्वाद दिनुहोस् प्रभु। मण्डली मण्डलीलाई तपाईँको आशीर्वाद भएको होस्। संसारैभरि अहिले चर्चमा सङ्गति हुन सकेको छैनन् प्रभु, तर ती चर्चमा सङ्गति नभए पनि अनलाइन सर्भिसबाट सङ्गति भइरहेका छन्। हरेक सङ्गतिमा तपाईँको आशीर्वाद भएको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना चढाउँदछौँ। धन्यवाद चढाउँछौँ प्रभु, यी सबै कुराको लागि। आजको लागि तपाईँलाई धन्यवाद दिँदै येशू प्रभुको नाममा माग्छौँ, आमेन। हामी आशीर्वादको प्रार्थना माग्नेछौँ। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सेवा अनि सङ्गति हामी नवोदय मण्डली र संसारैभरि भएका तपाईँका मण्डलीहरूको साथमा सधैँभरि भइरहन्। आमेन।